Guys, good morning. How are you? आज हाम्रो टनलको काम सुरु भइरहेको छ। अब हेर्नुहोस् है, यो हाम्रो सिकेआर टनल पुगेको। हामी अब तल झर्दैछौँ टनलभित्रबाट कामको गन्तव्यतिर। यो हाम्रो अब यो प्रोजेक्ट अब सकिन सकिन लागेको छ। हामी सबैजना काममा झर्दैछौँ, साथीहरू आइराख्नु भएको छ। यहाँबाट हामी अझै आधी घन्टा लाग्छ हाम्रो काम गर्ने ठाउँमा पुग्नलाई। ए तेर्सो तेर्सो हिँड्दै जाने हो। आज हाम्रो सन्डे। यहाँ त लाइन पनि नरहेछ बिचमा, आज भएको रहेछ। इलेक्ट्रिसियनहरूले बनाइराख्नु रहेछ चेरी पिकरमा लाइन बनाइराख्नु भएको छ। रहेछ लाइन। यो टनलको अर्को साइड हो, यसलाई भन्छ वेस्ट बोन साइड। अघि आएको हाम्रो इस्ट बोन थियो, यो चाहिँ वेस्ट बोन हो। अब यो खाल्टो पुरै खनेर यसमा फेरि रिबार हुन्छ, अनि त्यसपछि गिट्टी बालुवा राखेर बाटो फिलिङ गरेर तल यो बाटो बनाउँछ। के छ साथी हालखबर? आज हाम्रो टनलमा है अन्धकार छ, खोइ इलेक्ट्रिसियनहरूले बनाइरहेका छन्, कतिखेर आइपुग्ने होला। ल हेरौँ, हेर्दै जाउँ। सोल्टी बाटोमा डिस्टर्ब त भएन बत्तीले गर्दा? हाम्रो सधैँ बर्खा हो नि, पानी पानी हुन्छ यहाँ। यता लाइन रहेछ, यत्रो ठुलो पङ्खा छ यहाँ हाम्रो लागि। यो हाम्रो सिपी हो। हाम्रो अर्को साथी आइपुगे।
घन्टाको काम है हजुर, काममा आयो, गाह्रो छ हौ।
गाह्रो छ हौ, गाह्रो। आज लाइन पनि छैन है। आज कता कता हो काम हाम्रो? मलाई सिपी 13मा भनेको छ अहिलेसम्म। यो सामान अझै सारेकै रहेछ, राइट नाइटकोले यहाँ राख्न भनेको थिएँ मैले हिजो। खै गाइस, हाम्रो टनलमा हेर्नुहोस्, अब फाइनल फाइनल अवस्थामा छ। अब लगभग लगभग 3-4 महिना रेडी हुन्छ अब हाम्रो यो टनल। आज हामी सन्डेको दिन ए ग्यामललाई दिएको हस्तान्तरण। काम सकेर आज सन्डेको दिन हो, अब बाहिर निस्किन लागेको हामीहरू।
Hello guys. Hello guys. Today we are cleaning our यो चाहिँ सिपीभित्रको यो हाम्रो स्ल्याब हो। यो हाम्रो स्ल्याब कङ्क्रिट अलरेडी सबै अलमोस्ट रेडी भइसक्यो र यसले चाहिँ अब हामीले कङ्क्रिट गर्नुपर्ने हुन्छ। लगभग नेपाली स्टाइलमा भन्दा चाहिँ 2 फुट जति हुन्छ यसको स्ल्याब लेभल चाहिँ। र यसलाई चाहिँ रडहरू सबै खोलिसकेर हामीले चाहिँ यो क्लिन गर्नुपर्ने हुन्छ। यो क्लिन गरेन भने चाहिँ हाम्रो यो धुलो मैलाहरू पछि यो स्ल्याब निकाल्दाखेरि देखिन्छ। त्यही कारणले अहिले क्लिन गरेर एकदमै राम्रो बनाउनु पर्ने हुन्छ र हामीले चाहिँ अर्को टिमलाई ह्यान्ड ओभर गर्नुपर्ने हुन्छ। त्यो काम हाम्रो भइराखेको छ। हङकङमा काम एकदमै गाह्रो छ, सोचे जस्तो छैन साथीहरू। तपाईँहरू पनि हङकङ आउँदै हुनुहुन्छ भने एकदमै मेन्टली र फिजिकली प्रिपेयर गरेर आउनु होला। हस्, धन्यवाद।
हाम्रो दिलुङ दाइले आज यसो पानीको सरसफाइ गरिराख्नु भएको छ। राइट?
आज एकदम भयङ्कर कङ्क्रिट हुँदैछ क्या आज।
यो हाम्रो यसरी पुरै एक एक टुक्राहरू, फलामको टुक्रा, बेन्डिङका तारहरू सबै सफा गर्नुपर्ने हुन्छ। नभए हाम्रो यो
कङ्क्रिट गर्नुभन्दा अगाडि चाहिँ यसरी पुरै डिजे वास गर्नुपर्छ, अनि मात्रै कङ्क्रिट गरेको राम्रो हुन्छ। त्यही भएर
Mare, can you tell me something?
We are the cleaning time here, housekeeping in CB21 top floor area.
Thank you for watching this video. Goodbye.